नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। बाढीको पूर्वसूचना प्रणालीले यस वर्षको बाढीमा धेरैको जीवन बचाउन मद्दत गर्यो र अमूल्य सम्पत्ति पनि जोगिन सफल भयो। विशेष गरेर बाढी प्रभावित क्षेत्रमा कहाँ कहाँ कसरी बाढी प्रभावितहरूले आफ्नो जीवन जोगाउन सके र अमूल्य सम्पत्तिको रक्षा पनि गर्न सके, आजको कार्यक्रम यसैमा बढी केन्द्रित रहनेछ।
बर्दियाको रामपुर टप्पुका बासिन्दा अहिले फुटबल चौरमा आएर बसेका छन्। 2071 सालको बाढीले रामपुर टप्पु बगायो र 6 जनाको मृत्यु पनि भयो। फुटबल चौरमा विस्थापित भई बसेका बाढी प्रभावितहरूलाई 71 सालको बाढी सम्झँदा पनि आङ जिरिङ्ग हुन्छ।
71 सालमा त बाबु 22 कुइन्टल गहुँ मेरो, 3 कुइन्टल तोडी मसुरी, छोरा थिएनन्, बुहारी थिएनन्, बुढाबुढी एक्लै थियौँ। दुईटा भैँसी लगेर गयौँ बाबु। अनि त्यहाँदेखि हामीले घरको तिनी भाँडा कुडी केही पनि राख्न पाएनौँ। तर त्यस बेला सबै गयो। यस बेला ठुलो छोरा घर थिए अनि तिनले बचाउन सके। 8 कुइन्टल गहुँ बच्यो अनि बिस्तराहरू बचे।
अनि
मेरो कान्छो छोरो पनि पानी खेलेर बाँच्यो। पानी खेलेर बुटामा लागेर 3 दिन 2 दिन 2 रात बुटैमा बसे।
71 सालमा
71 सालमा बुटामाथि सिसौका पत्ता र भेल्लरका पत्ता खाएर मात्रै बाँचे उनीहरू 3 दिनसम्म।
अरू चाहिँ कतिजना मरे रे त्यति बेला?
अनि 6 जना त्यति बेला 6 जना मरे।
71 सालमा
71 सालमा 5 महिला 1 पुरुष गए। हेर्नुहोस्,
तपाईँका छोरा र श्रीमान चाहिँ बाँचे पात खाएर।
बाँच्नुभयो। पात पत्ता खाएर बुटामा चढेर बसेर बुटामा लागेर यस्तै रुखका बुटामा लागेर त्यो बुटाका पत्ता चबाउनु भएको थियो। त्यस्तो गरिकन बाँच्नुभयो।
लक्ष्मी राणा मगर र उमा भण्डारी यी दिदीबहिनीले त बाबुआमा सहित आफ्नो परिवार नै गुमाए। परिवार गुमाएको पीडाको घाउ अझै निको हुन सकेको छैन। बाबुआमा मात्र होइन, दुई जिउकी बुहारी समेत नानीसँगै बाढीमा बग्दै गइन्।
बुहारी दुई जिउकी थिइन्। अनि अब बोकेर नानीलाई बोकेर उ गर्छु पौडी खेल्छु भन्दाखेरि अनि यस्तै बोकेको डोबट्टा फुस्क्यो अनि भतिजी पनि गयो। अनि बुवाहरू अनि ओ पर ओसम्म यो तालमा मिसिन्जेलसम्म बुवाले यस्तै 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 गरेर बस राम्ररी बस है भन्नुभएको त होला।
ओहो,
अनि यस्तै यस्तै गर्दै जानुभयो।
ए
पछि त अनि एकैचोटि कता जानुभयो कता थाहै भएन। अनि सबैलाई बोकेर यहाँबाट ल्याएँ।
हो,
अब त हाम्रो बुवा आमालाई पनि ल्याउँछन् होला भन्दा त खै बुवा आमाहरू छँदै छैनन्, लगेर जङ्गलनिर फालिदियो रहेछ बाढीले। पछि अब म भाइको घरतिर गएँ। अब केटाहरू सानो सानो थिए, ढल्याउने मान्छे पनि कोही थिएन, बुढा इन्डिया जानुभएको थियो। पछि यिनीहरूले यो गएछ अनि दिदीहरूले सबैले देखेर अनि पछि बुवालाई उतारेर
दाइलाई खबरै नदिएर वहीँ संस्कार वहीँ अस्पतालमा भाउजू र दाइ भर्ना भएको थियो।
दाइ अब बेहोस हस्पिटलमा। अनि फेरि भन्दा पनि होला भने बनेन।
अनि झनै केही होला भनेर मैले अनि यहीँ संस्कार गरिदिनु भनेर पुलिसहरूले त्यहीँ खल्लो खनेर त्यहीँ गाना लगाएँ। त्यतिखेर मेरो पनि बुद्धि आएन, केही एक मुठी चामल पनि दिन सकिएन,
अब यसरी त्यति दुःख गरी गरी जन्माए हुर्काए पाले, तर हामीलाई पनि कसरी पढाए क्या, त्यति गर्दाखेरि पनि दिमागमा आएन कि त्यति बेला हामीलाई एक मुठी चामल दिनुपर्छ भनेर। तर चामल त थिएन, कहीँबाट मागेर भए पनि हामीले छातीमा राख्थ्यौँ होला, हामीलाई सिकाउने मान्छे कोही भइदिएन उतिखेर।
कसैले सिकाइदिएन।
के गर्नु छोरी, तँलाई म केही पनि हुन दिन्न, तेरो तीन बहिनीलाई तेरो चार भाइलाई म बराबर गर्छु भनेर भन्नुहुन्थ्यो। अब त खै कसले गर्छ अब हामीलाई आधार, अब त हाम्रो कोही पनि छैन संसार,
टुरो भयो
टुरो भयो। सबभन्दा आफ्नो भन्ने बाउ आमा मात्रै हुँदो रहेछ।
बुवाको यति घिच्चो मात्रै देखिएको थियो।
सिर्फ यहाँको उसले गर्दाखेरि मात्र चिनिया।
अनि यहाँको टिका लाउनु भएको थियो अघिल्लो दिन टिका र अनि बुवा धामी हुनुहुन्थ्यो क्या, बुवाको टुप्पी थियो, कपाल केही पनि थिएन, भेस्ट लाउनु भएको थियो, हाफकट्टु थियो, त्यो देखेर चिनेँ मैले। पछि बोलाएँ सबैले, अनि तिम्रो बुवा हुनुहुन्छ भने आऊ हेर भनेर पुलिस दाइहरू सबैले बोलाउनु भयो। त्यतिखेर अनि मैले अँ मेरो बुवा हुनुहुन्छ भनेर अनि मैले गाना लगाएँ। त्यहाँ जान दिएको थिएनन् मलाई घरको मान्छेले, त्यहीँ ढल्छ भनेर मैले लुकेर भए नि गएँ, बुवालाई खोजेँ। आमा र भतिजी त भेटाएन, बुवालाई चाहिँ भेटाएँ।
है।
त्यतिखेर हाम्रो चारै दिशातिर नदी थियो, अनि भाग्न मिनो पसेर हामी भाग्नै सकेनौँ। तर्दा पनि यति हाम्रो बुवा आमा आउनु भएको थियो भने मेरै घरनिरबाट बगेर जानुभयो आफ्नो घर छोडेर।
अनि मेरै घरनिरको गोठ थियो, छानाको घर टाइलको थियो। दुईटा गोठमा जानुभयो अनि 81 त्यो कुहिएको थियो पहिलाको गोठ, त्यसमा बसेर पहिला सुरुमा बुवा जानुभयो, त्यस पछाडि आमा जानुभयो। लास्टमा 6वटा थिए बगाइनाका रुख, तिनी 6वटा बगाइनाका रुखहरू चालेर भतिजीले फोन गरी, म बगाई गाउँ स्कुलमा थिएँ त्यतिखेर, फुपू बचाऊ बचाऊ भनी हामीले बचाउनै सकेनौँ।
6 वर्षको बच्चा सर त्यो भन्ने।
2071 सालको बाढी आउँदा यहाँका बासिन्दाले पूर्वसूचना पाएका थिएनन्, जसको कारण ठूलो धनजनको क्षति भयो। तर यो वर्षको बाढीमा समयमा नै पूर्वसूचना प्राप्त गरेकोले सबैले आफ्नो जीवन बचाउन सफल भए।
पहिलाभन्दा त अहिले हामीले धेरै जोगायौँ। आफ्नो सबभन्दा शरीरभन्दा ठुलो केही पनि छैन। हामी बाँचेपछि सबै त जोड्न सक्छौँ। हामीले त्यतिखेर हाम्रो केही थिएन, एउटा आङको लुगा बाहेक केही थिएन। अहिले हामीले केही न केही बनाएकै थियौँ, सबै जोडेकै थियौँ, तर मान्छे जोड्न सकिँदैन, अरू त जोड्न सकिन्छ। हामी बाँचेपछि सब जोड्न सक्छौँ जस्तो लाग्छ। म्यासेज आयो, त्यही पनि अहिले हामी भाग्ने सुरक्षित ठाउँमा छौँ।
सूचनाले जो ज्यान बचाइयो, अब ज्यान बाँचे त हामीले केही न केही गरेर खाउँला नि त, हो कि होइन?
यसपाला ज्यान त बिहान
हामी त अब पहिला त्यस्तै यस्तै सूचना भइदिए अब हाम्रो बाबुआमा जान्थेनन् होला।
बाबुको मोबाइल थियो, राति 4 बजे मम्मी बाढी आइगयो, चेपाङबाट सचेत हुनुहोस् भनेछ। 71 सालमा मैले सुनेको यो बर्दिया जिल्लाभरि मैले ठिक सुनेको है बाबु, 81 जना मान्छे मरेको थिए।
अहिले के भयो? अहिले
अहिले चाहिँ यहाँ एउटा मान्छे मरेन, कहाँ कतर्ने भन्नेमा 7 जना मुढा ल्याउन गए अरे। ती हो, यहाँ 7 सुन्यौँ हामीले, अर्काले भनेको कुरा हो बाबु।
4 जना कि 5 जना मरेछन्
7 जना मुढा लिन गएका, त्यो खोलाले बगायो, कतर्ने खोलाले भने सुन्यौँ। तर अहिले मान्छे मरेन, भागे।
है।
अब सबभन्दा हामीलाई मोबाइलले बचायो।
कसरी,
अब म्यासेज आयो, म्यासेज आउँदाखेरि अब जाने छोराछोरीले म्यासेज हेरे, ओहो हामी त यस्तो ठाउँमा त अब यो पनि त मुखै हो, यहाँमा त बाँध्नुपर्छ, हामी भाग्नुपर्छ भन्ने अब हामीलाई ज्ञान आयो। झालिएको मान्छे हेर्नुहोस्, ज्ञान आउँदाखेरि अनि त्यहाँबाट उति बेलाभन्दा यति बेला हामीले सबभन्दा ज्यान पनि बचायौँ, अलिअलि पाल्या भैँसी पनि बचायौँ।
चेपाङबाट आयो मोबाइलमा म्यासेज पठायो।
के भनेर?
अब सचेत हेर्नुहोस्, त्यहाँ त्यो नदीको बढ्दैछ, त्यहाँ नबस्नुहोस्।
तपाईँहरू सचेत रहनुहोस्, अनि चेपाङ बढ्दैछ, जसरी पनि त्यहाँ नबस्नुहोस्।
अनि भनिकन चेपाङबाट आयो मोबाइलमा। मोबाइलमा आउँदाखेरि अब छोराले हेऱ्यो मोबाइल, मम्मी अनि नदी आउनु छ गरे, अनि म उताबाट यहाँ किन आउला, यति टाढो त हामी बसिरहेको छौँ भने। त्यतिखेर अब हामी कहाँ आउला भन्ने भने उमा यहाँ कहाँ आउला भन्ने भने ढुक्क गरी बस्यो। सुध्रिन आयो भए त मर्ने, अनि जस्तै पारे 6 जना मर्थ्यो त्यसरी मर्ने।
हो
त अथवा सूचना आएर पो हामी भाग्यौँ। यहाँ कहिले भन्ने थियो र हामीलाई?
हो र भने।
त कहिले भन्ने थियो यहाँ र? यहाँ कहिले भन्ने थियो हामीलाई र? अब गाउँ टाढा थियो तुलसीपुर, यहाँ कहिले भन्ने चौरमा? अब बिहानखेरि आउँदा हेर्नु जान अब मर्या मृत्यु दिएको छ, क्या गर्ने अब टाढा मान्छेले अब भाग्यौँ।
यता गुलरिया रत्नपुर पनि 27 सालको बाढीमा 8 जनाको मृत्यु भएको थियो।
27 सालमा बाढी जुन आएको थियो त्यसमा 8 जना डुबेर मरेका थिए यही गाउँमा।
यही गाउँमा किन मरे त?
किन मरे? अब पुरानो छपराहरू फुसको घर थियो, फुसको घरमा बसे, अब त्यो गिर्यो, अब त्यसैमा बग्दै गई मरिहाल्यो।
अनि सूचनाहरू आउने
त्यो बेला कहाँ सूचना हुन्थ्यो? 2027 सालको कुरो हो। त्यो बेला रेडियो पनि थिएन, रेडियोमा नै यो कुनै सूचना, रेडियो त रह्यो होला तर रेडियोबाट त कोही प्रसारण हुन्थेन त्यो बेला।
तर अहिले बाढीको पूर्वसूचना समयमा नै प्राप्त भएकोले सबैजनाले जीवन र महत्वपूर्ण सम्पत्ति जोगाउन सफल भए।
बाढी आउँदैछ भनेर त थाहा चेपाङबाट फोन लगाएर पनि थाहा हुन्छ, यहाँ सिडिओ अफिसबाट पनि फोन गरिराख्छन् हैन, एफएममा पनि प्रचार प्रसार गर्छ। अब हामीहरू त अब त्यो बर्खा बढी भएपछि त्यहाँ चेपाङबाट सोधपुछ पनि गर्छौँ, सिडिओ अफिसबाट पनि सोधपुछ गर्छौँ कि यहाँ कति पानी छ, कस्तो छ, त उनीहरू बताइदिन्छन्। अहिले यो सुविधा भएछ। पूर्व सूचनाले कमसेकम मान्छे आफ्नो ज्यान जोगाउन सक्छ, अलिकति गोरुहरू पनि बचाउन सक्छ। मुख्यतया जुन लाल पूर्जा छ, सोना चाँदी कुनै चिज जेवर छ, त्यो त कमसेकम बचाउन सक्छ हैन।
लाल पूर्जा सम्पत्ति
मोबाइलमा मेसेज आएको थियो, त्यही हेरेर जानकारी भएको छ कि बाढी आउँदैछ।
के को जानकारी?
अनि के गर्नुभयो त्यसपछि तपाईँहरूले?
अब गाउँघरमा सबै खबर गरे कि बाढी आउँदैछ, होसियार हो, सुरक्षित ठाउँमा जाऊ, बसौँ।
Talk of the town.
यतिखेर म बाँके जिल्लाको राप्ती सुनरी गाउँपालिकाको वडा नम्बर 6 डाँडा टपरीमा छु। यहाँ पनि यसपालाको बर्खामा ठुलो बाढी आएको थियो। करिब करिब हामी रहेको यो चौतारी बाढीले करिब डुबाएको थियो र धेरै घरहरू प्रभावित भएका थिए र तर जीवनको क्षति भने यहाँ पनि हुन पाएन। यहाँ पनि समुदाय निकै नै सक्रिय रहेको छ। अलिकति हामी यहाँको समुदायसँग कुराकानी गर्छौँ। बाढी आउँदैछ भनेर चाहिँ जानकारी तपाईँहरूलाई कसरी प्राप्त हुन्छ, के हुन्छ, अलिकति बताइदिनुहोस् न।
भद्रबहादुर कुसुममा हुनुहुन्छ। उहाँले हामीलाई यो एनसेल मार्फत 12:30 बजेतिर म्यासेज पठाउनु भएको थियो र त्यो म्यासेज मार्फत नै हामीले थाहा पायौँ बाढी आउँदैछ भनेर। कतिपय अहिले अब हरेक पहिलाको सूचनामा हाम्रो अब यसरी साइरन बज्थ्यो, यताउता हुन्थ्यो। अहिले अब हाम्रो यसमा अहिले अब यो म्यासेज आयो, म्यासेज आइसकेपछि सबैको पासमा अहिले अब सबैसँग मोबाइल भएको कारणले सबैको मोबाइलमा म्यासेज आइसकेपछि राम्रो भयो, सबैले सूचना छिटछिटो पाउनुभयो र हामीलाई पनि धेरै सूचना मार्फत हिँड्न परेन। अब म्यासेज आइसक्यो, सबैले म्यासेज हेर्नुभयो, थाहा पाउनुभयो बाढी आउँदैछ, अब हामी सुरक्षित ठाउँमा जानुपर्छ अनि यसरी अब हामी सुरक्षित हुनुपर्छ भन्ने सबैलाई जानकारी भयो। भइसकेपछि अब त्यति मानवीय क्षति हुन सकेन सर। पूर्व सूचना नपाएको भए त हामी सबै जान्थ्यौँ होला सर। अब एक्कासी आउँथ्यो, अब एक्कासी आएपछि हामीलाई थाहा हुँदैन थियो, आइसकेपछि अब भाग्ने यताउता जाने हामीलाई समय हुँदैन थियो। अब कति मानवीय क्षति कति हुन्थ्यो भन्ने कुरा थाहै थिएन सर। अब अहिले सूचना मार्फत अब म्यासेज आयो, म्यासेज आइसकेपछि सूचना हामीले पाइसकेपछि हामी सुरक्षित भयौँ र बुढाबुढीलाई पनि त्यही स्थानमा लगेर अब सुरक्षित स्थानमा लगेर राखियो। सुत्केरी भनौँ, गर्भवती जस्तै अब उहाँहरूलाई पनि सुरक्षित ठाउँमा लगेर राखियो।
कुसुमबाट तपाईँलाई त्यो पूर्वसूचना तपाईँलाई कसरी आउँछ र तपाईँले चाहिँ यहाँ समुदायका मान्छेलाई ल अब बाढी आउँदैछ भनेर जानकारी दिन के के गर्नुहुन्छ, के के गर्नुभयो, एकचोटि मलाई बताइदिनु त।
कुसुमबाट हामीलाई अब पहिलो सूचना हामीलाई 5 मिटर पानी आइसक्यो भनेपछि सूचना आउँछ, ल तपाईँहरू सचेत हुनुहोस्, अब बाढी आउँदैछ भनेर आउँछ, सूचना आउँछ। अब त्यहाँदेखि बढ्दै अब पहिला हाम्रो पहिलो सूचना भने 5 मिटर बाढी आइसकेपछि भन्छ हामीलाई, ल बाढी आउँदैछ भनेर जानकारी आउँछ, यो म्यासेज नै आउँछ। अनि त्यहाँदेखि फेरि अब बढ्दै गएपछि अब त्यो योचोटि हामीलाई त्यस्तो पहिलाको आएन, एक्कासी नै आइसक्यो हामीलाई। एकैचोटि अब ठुलै बाढी आइसक्यो, आउँदैछ, अब तपाईँ सुरक्षित ठाउँमा जानु पर्यो भनिसकेपछि हामी सुरक्षित ठाउँमा गयौँ।
अब रातको 2 बजे चाहिँ म्यासेज आएको थियो सर मोबाइलमा। रातको 2 बजे म्यासेज आइसकेपछि मैले चाहिँ नजिकैको प्रहरी चौकीमा पनि जानकारी दिएँ। त्यस पछाडि हाम्रो चाहिँ साइरन र अनि रेस्क्युको सामानहरू अहिले त्यही प्रहरी चौकीमै भएको हुनाले उहाँहरूले चाहिँ राति 12 बजेदेखि नै उहाँहरूलाई जानकारी रहेछ र उहाँहरू साइरन बजाइराख्नु भएको थियो। अनि 2 बजे पछाडि हामीले सबैलाई जानकारी दियौँ। मान्छेको क्षति भएन, पशु पन्छीहरू चाहिँ उहाँहरूले भगाउँदा भगाउँदै पनि सक्नु भएन र धेरै जनावरहरू पशु पन्छीहरू चाहिँ हामीले त्यहाँबाट बगेर गए। 6 बजे 5:30 बजेतिर बाढी आयो र हामीले चाहिँ यसको सूचना 2 बजे राति नै पायौँ र सूचना सबैतिर जानकारी गराउँदाखेरिमा चाहिँ यो मान्छेहरू चाहिँ आफू बस्न सफल हुनुभयो।
म त्यहाँ कुसुमबाट पहिला हुन्थ्यो सर, अहिले त्यो अब एसएमएस छोराले भन्यो, त्यसपछि थाहा भयो बाढी आयो भनेर। बुवा बुवा आज बाढी ठुलो आउँदैछ भनेर यहाँ यसमा एसएमएस पठाएको छ, ल हेर्नु भन्यो। त्यसपछि उठेँ, त्यहाँबाट उहाँ हरिजीलाई फोन कन्ट्याक्ट गरेँ अनि उहाँसँग गर्दाखेरि हो साँच्चै आइरहेछ, ल साइरन बजाउनु पऱ्यो, यति मिटर आइसक्यो भन्नुभयो। त्यसपछि म छतमाथि गएर पानी पर्दै थियो त्यतिखेर नै गएर साइरन बजाउन गएँ। अब हामीलाई कम्तीमा पनि त्यहाँबाट पानी आउनलाई 3-4 घन्टा लाग्छ। 3-4 घन्टामा त हामी धेरै माल सामानहरू सुरक्षित ठाउँमा भगाउन सकिन्छ। त्यही भएर हाम्रोमा त्यहाँ धनजनको क्षति पनि भएन।
Talk of the town.
अहिले हामी यो बबई नदी तरेर पारिपट्टि रहेको महजिदिया गाउँमा जाँदैछौँ, जहाँ 53 घर परिवार रहेका छन्, जुन हरेक वर्षको बाढीबाट प्रभावित हुने गर्छन् र डुबानमा पर्ने गर्छन्।
बबई नदीले चारैतिरबाट घेरेको यो महजिदिया गाउँ, जो गाउँमा आवत जावत गर्नको लागि बाटो पुल केही छैन, एउटा पुरानो डुङ्गा बाहेक अरू विकल्प छैन। यहाँका कुनै पनि बासिन्दाको आफ्नो जमिन छैन, घर पनि अरूकै जमिनमा। यहाँका प्राय बालबालिका स्कुल जाँदैनन्, बिजुली बत्तीको सुविधा पनि छैन, शौचालय तथा राम्रो खानेपानीको सुविधा छैन। समग्रमा आधारभूत विकासका सबै सुविधाबाट यहाँका बासिन्दा वञ्चित छन्। तर यस वर्षको बाढीमा समयमै सूचना पाएकै कारण यहाँका सबै 300 बासिन्दाले गाउँसँगैको यो सेल्टरमा गएर आफ्नो जीवन बचाउन सके।
हम बाढ़ी का सूचना यहाँ जिला प्रशासन है, RKJS जो राधा कृष्ण थारू जन सेवा केंद्र है वहाँ से, और सीमा चौकी से और चेपांग से यहाँ से सूचना मिले को। अब यहाँ 6 फुट पानी आने पर हम लोग सचेत।
अनि सूचना चाहिँ फोन गरेर पाउनुहुन्छ कि उनीहरूले फोन गर्छन् कि तपाईँहरूले फोन गर्नुहुन्छ कि?
फोन जब नदी में बाढ़ आती है तो हम लोग फ़ोन करते हैं कि हाँ बाढ़ पानी और आने वाला है कि नहीं आने वाला है, सूचना लेते हैं। फिर पटक पटक वो लोग सूचना देते रहते हैं कि हाँ होशियार हो जाना या सजग हो जाना है, पानी ज़्यादा पायो।
भनेपछि यसपाला पनि सूचना पाइयो। कोही मान्छे मर्नु पर्यो कि परेन, त्यस्तो भयो कि भएन, मानवीय क्षति भयो कि भएन?
मानवीय क्षति नहीं भयो।
कुरा गर्दा गर्दै 81 ठूलो पानी आयो। त्यसपछि हामीले घरभित्र नै केही बासिन्दासँग कुरा गर्यौं।
मजिदिया गांव तो सर चारों चारों तरफ ही नदी से घेरा हुआ है। एक नाका खाली खुला हुआ है कि खाली जो इंडिया का बाटो है, खाली इंडिया की एक बाटो खुला है, जैसे पानी आता था चारों तरफ से घेर जाता है मजिदिया गांव।
यसपालाको बाढीमा यो के पुरै गाउँ डुब्यो? यो
पूरी गांव डूबे सर एकदम, इतना तो हाँ पूरी गांव डूबे,
हो र? ए, अनि मान्छेलाई त केही भएन?
मानसी तो कोई क्षति न भय सर। तो सूचना मिला पहले से हम लोगन के,
सूचना आयो होला नि।
ज्यादा पानी हो गया, बारिश ऊपर से पानी गिर रहा, इसलिए हम लोग का पूरा दम रोने वाला हो गया।
गाह्रो भयो।
हाँ, ऐसे नीचे से पानी बाढ़ी का आया तो कोई नहीं दिक्कत, जब ऊपर से जब पानी आने लगा तब तो रोने का दम हो गया हमारा।
बच्चे बूढ़े अपांग उन्हीं लोगन के सेंटर बैठा। हम लोग जैसे मर्दी मर्दा था सर छप्पर पर बैठे थे, बिरवा पर बैठे थे।
उस टाइम में आपको लगातार सूचना मिलता था या चाहिँ समाचार नहीं?
हाँ सूचना तो मिल रहा था कि अभी ना आप लोग सचेत रहो, पानी अभी आ रहा है। अभी तो उस समय तो नेटवर्क चालू था,
तो सूचना कैसे आपको मैसेज आ रहा था या
मैसेज आ रहा था, मोबाइल पर फोन भी आ रहे थे हम लोगों को।
रात में मैसेज आया रात में। फोन किसने किया था?
अब इधर से सब फोन आ रहा था, जिला प्रशासन से, चौकी से, RK jet, इधर जैसे संस्थान नगर पालिका के जैसे प्रतिनिधि हैं वो आई।
अनि
हमारे
तपाईँहरूको आफ्नो जमिन चाहिँ यहाँ छैन?
जमीन तो छैन सर,
कसको जमिन यो?
ये हीरालाल चित्रकार का जगह हो सर,
अर्काको जमिनमा, आफ्नो जमिन एक टुक्रा पनि छैन।
अपन जमीन एको नहीं है हम लोगन।
कति 36 सालमा आएको यहाँ?
हाँ 2036 साल से हमारे लोग का पुरखा बैठा, हम लोगन का जन्म तो यही हो सर।
गोरखपुरबाट पुर्खा आएको।
हाँ कोई जाने गोरखपुर से आएगा तो हम लोगन के तो था है नहीं, हम लोगन जब यहीं जन्म हो तो बताइए तभी तो पता हो हम लोग
अनि पानी आयो यो भयो भने घर यही हो।
घर यही हो हम लोगन के।
कसरी चाहिँ यस्तो घरमा गुजारा गर्ने?
अब क्या किया जाए सर, गरीब मानसी अब खाए पिए के हम लोग उतना ठिकाना ना है तो अब इसमें अब क्या किया जाए, यही में बनाए के गुजारा करा जाता है कैसो।
ये नहीं रहा है, अब बना है, अब बना है कि गोरु
हजुर,
कवनी मचानी।
बछरू आदमी के छा करे के लिए अब बना है।
ए बनाएको?
हाँ, नहीं बग गया।
यी केही प्रतिनिधि उदाहरण मात्र हुन्। यस वर्षको बाढीमा पूर्व सूचना समयमा नै पाएर हजारौंले आफ्नो जीवन बचाउन सफल भए र महत्वपूर्ण सम्पत्ति जोगाउन पनि सके। नेपालको बाढीको विगत भयानक थियो। हामीले ठूलो धनजनको क्षति बेहोर्नु पर्यो। तर बाढीको पूर्व सूचना प्रणालीको स्थापना र प्रभावकारी कार्यान्वयन भएसँगै बाढीबाट हुने धनजनको क्षति कम गर्न धेरै मद्दत पुगेको छ।
15 वर्षको बीचमा सुरुमा प्रविधिहरू थिएन, विशेष गरेर सञ्चारको लागि र बाढीको अनुगमन पूर्वानुमानका लागि प्रविधिहरू कम थिए, जनता समक्ष थिएनन्। त्यतिखेर खोलाको किनारमा बसेर खोलाको किनारमा टावर राखेर बाढी बढिरहेछ कि घटिरहेछ कि भनेर चौकीदारी गरेर हेर्ने, बढिरहेछ भने अनि गाउँमा चिच्याउने, खबर गर्ने, त्यो खालको प्रविधिबाट सुरु गऱ्यौँ। र अहिले अब हाम्रो विभागले कम्तीमा 24 घन्टा अगाडि ठुलो पानी पर्नेवाला छ, ठुलो बाढी आउनेवाला छ भनेर खबर गर्न सक्ने क्षमता भयो र त्यो क्षमताबाट निस्केको जुन जानकारी छ त्यसलाई समुदायमा र अझ भारतमा दक्षिणको दूरदराजसम्म पुर्याउन सक्ने जुन अवधि भएको छ, यो 15 वर्ष बिचमा ठुलो प्रगति हामीले हासिल गरेका छौँ। यद्यपि अझै स्पिडमा जान सकिन्थ्यो होला यदि हामीले सरकारी गैर सरकारी जनस्तरबाट बराबर रूपमा लाग्न सकेको भए। अहिले चाहिँ चारैवटा क्षेत्रमा यो राम्रो प्रगति भएको छ। वर्षाको पूर्वानुमान भइसकेपछि वर्षाको मापन गर्ने कुरा आउँछ। हामीले पूर्वानुमान गरे अनुसारको पानी पर्यो कि परेन, अनि त्यो पानी पूर्वानुमान गरे बमोजिमको पानी पर्यो भने अब त्यसबाट बाढी कति सिर्जना हुन सक्छ हामीले अर्को पूर्वानुमान गर्न सक्छौँ। त्यो सम्बन्धी प्रविधिहरू विकास भइसकेको छ। र तेस्रो स्टेपमा आइसकेपछि हामीले विभिन्न नदीका हाइड्रोलोजिकल स्टेसनहरूमा पानी नाप्छौँ। अनि जब विभागले त्यो पानी नाप्छ त्यहाँ यति हुँदाखेरिसम्म चिन्ता गर्नु पर्दैन, त्योभन्दा माथि भयो भने सचेत रहनुपर्छ, अझ माथि भयो भने चाहिँ सजग रहनुपर्छ र 9-10 मिटरभन्दा बढी बाढी आयो भने हामी सुरक्षित ठाउँमा गइहाल्नुपर्छ भन्ने खालको जुन थ्रेसहोल्ड हामीले सेट गरेका छौँ, अब त्यसको आधारमा चाहिँ अनि last mile early warning system हामीले गर्न सक्छौँ। अब यो चारवटा स्टेप हुनको लागि एउटा त हाम्रो विभागको क्षमता विकास हुनु पर्यो, अर्को सञ्चार क्षेत्रको विकास राम्ररी हुनु पर्यो जुन भइरहेको छ। विपदको बेला उनीहरूका टावरहरू, सञ्चार नेटवर्कहरू सुरक्षित गर्ने पाटो एउटा छ, तर सञ्चारका हिसाबले सबै ठाउँमा अहिले कभरेज भएको देखिन्छ। हामी यहाँ आयौँ यो गाउँमा, अब यहाँ पनि अहिले नेटवर्क चलिरहेको छ, उहाँहरूले अहिले कति छ त राप्तीको जल सतह भनेर हेर्न सक्नुहुन्छ। त्यसैले सञ्चारमा अब धेरै सुधार गर्न जरुरी छैन, सुरक्षित गर्दा त राम्रै भयो, सुरक्षित बनायो भने राम्रो हुन्छ। र अर्को चौथो महत्त्वपूर्ण क्षेत्र भनेको यहाँको क्षमता, समुदायको सुरक्षित ठाउँमा जान सक्ने, बस्न सक्ने क्षमता। खबर पाइसकेपछि सुरक्षित ठाउँमा जाने सेल्टरहरू, त्यसको मार्गहरूको अभाव छ, जुन नेपालमा धेरै बनाउन जरुरी छ।
Talk of the town.
यतिखेर मेरो साथमा जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर ऋषि शर्मा हुनुहुन्छ। डीजी साहब, स्वागत छ।
हजुर, धन्यवाद।
अब जस्तो जति उपलब्धि हासिल भयो यो आफैमा महत्त्वपूर्ण छ, धेरैको जीवन बचाउन सकिएछ यस वर्षको बाढीमा पनि। तर यो सँगै के छ भने सुरक्षित समुदाय निर्माणदेखि मौसम पूर्वानुमान, वर्षा मापन, पानीको नदीको जल सतह अथवा बहाव मापन अथवा पूर्व सूचना प्रणालीलाई अझै व्यवस्थित, प्रभावकारी र विस्तारित बनाउने कुराहरू त गर्न त अझै धेरै बाँकी छन् डिजी साहब।
निश्चित रूपमा छ।
के छ योजना, के गर्दै हुनुहुन्छ?
अब हामीले यसै क्रममा हामीसँग अहिले एउटा त हाम्रो यो मौसमी रेडारको चाहिँ विकास गर्ने, दोस्रो कुरो भनेको नेपालको 88वटा ठाउँहरूमा स्वचालित मौसम मापन केन्द्रहरू हामी राख्न गइरहेका छौँ। मलाई लाग्छ यही आर्थिक वर्षमा त्यो काम सम्पन्न हुन्छ। त्यसपछि हामीलाई रियल टाइममा अथवा उही समयको उही समयमा नेपालको धेरैभन्दा धेरै ठाउँबाट चाहिँ मौसमी अवस्था कस्तो छ भन्ने कुरा प्राप्त हुन्छ। त्यसपछि 70 ठाउँमा हामी विभिन्न नदी नालाहरूमा पानीको सतह कति छ त भन्ने पनि हामीलाई रियल टाइममा प्राप्त हुन्छ। त्यो पनि यही चालु आर्थिक वर्षमा सम्पन्न हुन्छ। र त्यसपछि बाहेक त्यो डेटाहरू सबै आउने क्रम त छँदैछ, त्यसलाई हामी विश्लेषण पनि गर्नुपर्ने हुन्छ। सँगै हाम्रो चाहिँ मौसम पूर्वानुमान गर्नुपर्ने हुन्छ, बाढी पूर्वानुमान गर्ने पर्ने हुन्छ। यसको लागि चाहिने चाहिँ अत्याधिक खालको उपकरणहरू, कम्प्युटर मोडेलहरू र चाहिँ त्यसलाई विश्लेषण गर्ने जनशक्तिहरू पनि हामीले चाहिँ निर्माण गर्नुपर्ने हुन्छ, विकास गर्नुपर्ने हुन्छ। र त्यसको अलावा हामी सतह मात्र हेरेर हुँदैन, माथिल्लो वायुमण्डलमा कस्तो खालको मौसमी प्रक्रिया चलेको छ भन्ने पनि हेर्नुपर्ने हुन्छ। यसको लागि हामी रेडियो सोन्डे भन्छौँ, मौसमी हेलोन उडाएर पनि हामी चाहिँ माथिल्लो आकाशको पनि सूचना लिन्छौँ, त्यो पनि मौसम पूर्वानुमानमा हामी आबद्ध गर्छौँ। यसरी समग्र रूपमा हामी
यो सबै कुरा एक वर्षभित्र सम्भव छ या छैन? अहिले तपाईँले भने जति
यो सबै कुराहरू धेरै कुराहरू चाहिँ यही आर्थिक वर्षमा सम्पन्न हुन्छ र बाँकी कुराहरू अर्को आर्थिक वर्षमा सम्पन्न हुन्छ। र बाँकी आर्थिक वर्षमा हाम्रो विभागको पनि भवन पनि बन्दैछ, किनभने हामी अहिले यो भनौँ न भाडाको घरमा छौँ, हामीसँग यहाँ धेरै स्पेस पनि छैन।
भाडामा हुनुहुन्छ,
हामीले थुप्रै धेरै धेरै ल्याबहरू बनाउनु पर्ने हुन्छ र हामीले टिभी वेदर स्टुडियो पनि हामी निर्माण गर्छौँ। भनेपछि हामी त्यो विभागको जुन भवन निर्माण भइसकेपछि बढीमा अहिलेबाट बढीमा 1.5 देखि 2 वर्षभित्रमा यी सबै कामहरू हामी पुरा गर्छौँ, अझ बढी व्यवस्थित हुन्छौँ।
अझ बढी व्यवस्थित हुन्छ। यो झापाको नि डिजी साहब, मैनाचुलीको चाहिँ नि स्टेसन भत्किएछ, बगायो, त्यो कहिले बन्छ?
र एउटा यही आर्थिक वर्षमा बन्छ,
भनेको बाढी आउनुभन्दा अर्को वर्षको बाढी आउनुभन्दा अगाडि बनिसक्छ, यो कमिटमेन्ट नै हो।
अर्को हो बनिसक्छ, अर्को कमिटमेन्ट हो यो चाहिँ। किनभने हामीसँग अहिले 70वटा मौसम मापन जलमापन केन्द्र राख्ने हाम्रो कार्यक्रम थियो। हामीले एउटा हटाएर अथवा घटाएर त्यो मैनाचुलीको लागि चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। यो चाहिँ अब आगामी वर्षभन्दा वर्षमा अगाडि नै यो सम्पन्न हुन्छ। यो चाहिँ
तुलनात्मक रूपले जीवधनको क्षति धेरै कम हुँदै गइरहेको छ विगतका वर्षहरूमा भन्दा।
हजुर
अब आगामी वर्षमा तपाईँ के भन्नुहुन्छ, जल तथा मौसम विज्ञान विभागको चाहिँ महानिर्देशकको हैसियतले हामी बाढीको कारण पूर्व सूचनाको अभावमा मर्नुपर्ने दिन आउने छैन, त्यो हिसाबले हेर्दा चाहिँ जिरो क्याजुअलिटी हुनेछ भनेर भन्न सक्ने अवस्था के छ?
जिरो क्याजुअलिटी हाम्रो लक्ष्य एउटा हाम्रो गन्तव्य त्यही नै हो।
पूर्व सूचनाको अभावमा हुँदैन है भन्ने कुरामा।
हामी चाहिँ जिरो क्याजुअलिटी गर्ने नै हो। क्याजुअलिटी मात्रै होइन, हाम्रो चाहिँ धनको क्षति पनि, हाम्रो सम्पत्तिको जुन नोक्सान भइरहेको छ त्यसलाई पनि न्यूनीकरण गर्ने हो।
बाढीको पूर्वसूचना प्रणाली त सफल पनि भयो, विस्तारित पनि भयो र प्रभावकारी पनि भयो। यसबाट धेरैले आफ्नो जीवन बचाउन सके र अमूल्य सम्पत्तिको पनि रक्षा गर्न सके। अब यसको साथमा पहिरो, चट्याङ आदि, हिमताल लगायतमा पनि पूर्व सूचना प्रणालीलाई अझै प्रभावकारी, विस्तारित र प्रभावकारी अझै बनाउन जरुरी छ। यसको लागि राज्यका सबै सरोकारवाला निकाय संवेदनशील बन्न जरुरी छ। यति भयो भनेदेखि हामी यस्ता खाले विपदको सामना गर्न सक्षम हुनेछौँ। प्राकृतिक विपद टार्न सकिँदैन, तर यसको सामना गर्न भने पक्कै पनि सकिन्छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the town.